पछिल्लो समय यो तराई कुनै न कुनै कारण अशान्त छ। मधेसलाई केन्द्र बनाएर राजनीति गरिरहेका दलहरू सिङ्गो मधेसलाई एउटा प्रदेश बनाउन चाहन्छन् भने तराईमै रहेका केही थारू समुदाय तराईलाई एउटा थरुहट प्रदेश बनाउन चाहन्छन्। यो आपसी द्वन्द्वका बीच नेपाल सङ्घीय बन्दा तराईको भविष्य के हुने त? आजको साझा सवालको बहस। नमस्कार, म नारायण श्रेष्ठ। तराईमा रहेका थारूहरू र अन्य जनजातिलाई मधेसी समूहमा राख्ने सरकारी निर्णयपछि त्यसको व्यापक विरोध भयो, खास गरी पूर्वदेखि पश्चिमसम्मको तराईमा। र अन्ततः हप्तौंको प्रदर्शनी र केहीको ज्यान गएपछि सरकारले त्यो निर्णय फिर्ता लियो। यसको अर्थ हो तराईको मुद्दामा सरकार आफै केही विभाजित छ। यस्तो अवस्थामा मधेसमा राजनीति गरिरहेका दलहरू र ती दलहरूको एक मधेस एक प्रदेशको मुद्दा वा सिङ्गो तराईलाई थरुहट प्रदेश बनाउने माग के होला त? आज छलफलका लागि हामी सुदूरपश्चिमको महेन्द्रनगर आइपुगेका छौँ र छलफलमा हामीसँग हुनुहुन्छ माओवादी नेता हरिभक्त कणेल, एक मधेस एक प्रदेशको पक्षमा रहेको मधेसी जनअधिकार फोरमका सभासद बीपी यादव र सिङ्गो तराईलाई थरुहट प्रदेश बनाउनु पर्ने माग राख्दै आउनुभएका एकजना नेता लक्ष्मण थारू। यहाँहरू तिनैजनालाई स्वागत छ। र यो मधेसको मुद्दाको बारेमा छलफल गर्न महेन्द्रनगरको यो खुल्ला मञ्चमा तयार हुँदै गरेको साझा सवालमा सहभागी हुन झन्डै 400 जति सहभागी मैले वरिपरि देखिरहेको छु। यहाँहरूलाई पनि साझा सवालमा स्वागत छ। अब पहिलो खण्ड हामी तराई किन विगत केही समयदेखि झन्झन झन्झन यो वा त्यो कारणले अशान्त बन्दैछ त्यो विषयमा छलफल गर्नेछौँ। हरिभक्त कणेलजी, यो जातीय राजनीति वा पहिचानको राजनीति तपाईँहरूको दलले उठायो र सरकारमा तपाईँहरूको दल यतिखेर छ, के यो तराईको अवस्था तपाईँहरूले उठाएको त्यो मागका कारण झन् भद्रगोल र बेथितिको अवस्थातिर लम्किन लागेको हो?
त्यस्तो होइन, प्रश्न यो महत्त्वपूर्ण छ, तर फेरि नेगेटिभ कोणबाट उठे जस्तो लाग्यो।
सकारात्मक चाहिँ के हो त्यसो भए?
अब यसको विषय के हो भने हामी सङ्घीयतालाई संस्थागत गर्न चाहन्छौँ। पहिलो मुद्दा के हो भने सङ्घीयताको प्रश्न हो।
तपाईँहरूले उठाउनु भएको मुद्दा यो त्यो मुद्दाले ल्याएको अहिलेको अवस्था के यो भद्रगोलको अवस्था हो कि होइन?
हजुर, हामीले उठाएको अवस्था चाहिँ भद्रगोलबाट एकता पैदा गर्नको लागि उठाइएको थियो र
त्यसो भए त्यो एकताको लागि तपाईँहरूको नीति चाहिँ के हो, खास गरी तराईको सन्दर्भमा?
तराई र मुख्य नेपालका अन्य भूभागहरूको सन्दर्भमा संस्थागत गर्ने किसिमले जुन सङ्घीयताको प्रश्न र चाहिँ अर्को प्रश्न भनेको राष्ट्रियताको प्रश्न अथवा चाहिँ स्वाधीनताको प्रश्न हामी भनौँ, सङ्घीय हुनुपर्छ भन्नेमा हामी सबै राष्ट्र एक भएको छ भन्ने लाग्छ हामीलाई। तर अब सङ्घीयताको प्रश्नमा अझै निष्कर्षमा नपुगिराखेको कुरा के हो भने त्यो सङ्घीयताको आकार कस्तो हुन्छ, भूगोल कस्तो हुन्छ, त्यसको चाहिँ अब स्थितिको बारेमा एउटा विहङ्गम छलफल बौद्धिक लेभलमा र आम एउटा जनताको लेभलमा त्यो खालको बहसको यसले माग गरिरहेको छ र हामी सायद त्यही बहसमा हामी अगाडि गइरहेका छौँ।
हामी साझा सवाल तयार पार्न सुदूरपश्चिमको महेन्द्रनगरमा छौँ। यहाँ उपनिर्वाचन भएको भोलिपल्ट तयार हुँदैछ यो कार्यक्रम, त्यसैले थुप्रै आवाज पनि बाहिरबाट सुनिराखेका छौँ र महेन्द्रनगरको खुल्ला मञ्चमा हामी कार्यक्रम तयार पार्दैछौँ। बीपी यादवजी, के अहिले तराईको अवस्था, भद्रगोलको अवस्था एकदम बेथितिको अवस्था हो?
अब विगतको भन्दा त सुध्रेको छ समग्रमा। जस्तै तपाईँको सशस्त्र समूहहरू पनि केही वार्तामा आएको छ। यी समस्याहरू विगतमा टर्कारो रूपमा थिए। हत्या हिंसा जुन विगतमा थिए त्योभन्दा कम भएका छन्। यो त्यसैले पूर्ण रूपमा चाहिँ सुध्रेको छैन, तर सुध्रिने क्रममा चाहिँ तराईमा छ।
हो त लक्ष्मणजी, सुध्रिएको अवस्था
सुध्रिनु पर्थ्यो, सुध्रिएन।
कस्तो छ त अहिले?
मलाई लाग्छ संविधान सभाको निर्वाचनपछि हामीले दुईटा चिज अपेक्षा गऱ्यौँ। एउटा थायी शान्तिसहितको राजनैतिक परिवर्तन, अर्को राजनैतिक परिवर्तन सँगसँगै राज्यबाट पाउनुपर्ने राहत र अधिकार सँगसँगै वैदेशिक चलखेलहरू हामी बन्द गर्न चाहन्थ्यौँ। त्यो सबै चिज बन्द नहुँदाखेरि मलाई लाग्दैन नेपालको तराई मात्रै मतलब बेथितिको स्थिति छ भन्ने मलाई लाग्दैन। नेपालको सत्ता, नेपालको अर्थतन्त्र, नेपालको सामाजिक जनजीवन सबै क्षेत्रमा अहिले बेथिति छ। त्यसकारण मलाई लाग्दैन यो स्थिति माओवादीको सरकार वा कसैको सरकार दुई चारजनाको क्याबिनेटले यो सबै सम्भव छ मलाई लाग्दैन।
त्यसमा के तपाईँ सरकारमा गयो भने यो बेथिति चाहिँ थिति बस्छ त?
त्यस्तो भन्न खोज्या होइन। निश्चित रूपमा हामीले भन्न के खोज्या हो भने राज्यको सत्तामा वा शासन सत्ताको बागडोर सम्हालेका जो सत्तासीन छन् तिनले एउटा चिज के गरिदिनुपर्छ भने जनताका आवाजहरू, जनताले के अपेक्षा गरेका छ त्यसलाई कम्तीमा लागू गर्ने कोसिस गर्नुपर्छ।
तर लक्ष्मणजी, भर्खर त विद्रोही पक्ष र द्वन्द्वरत पक्षहरू शान्ति प्रक्रियामा अगाडि बढिरहेछन्, तपाईँहरू त्यत्रो बन्द हडताल हप्तौँको गरिदिनुहुन्छ नि, कसरी त्यो सबै चिज एकैपटक प्राप्त हुन्छ त?
सबै लागू बन्द हडताल मतलब आफ्नो असन्तुष्टिहरू राज्यको विरुद्धमा आन्दोलनको माध्यमबाट पोख्नु धेरै अनौठो कुरा होइन।
तपाईँहरूको खास असन्तुष्टि के हो?
तर हामीलाई लागेको के हो भने अहिलेसम्म नेपालको सीमा बेच्ने, नेपालको जङ्गल बेच्ने, नेपालको खोलानालाहरू बेच्ने मान्छेहरू अहिले पनि सिंहदरबारभित्र कैद छन्।
कसले बेच्यो?
सायद मलाई लाग्छ एमाले कङ्ग्रेसले अस्ति भर्खरै महाकाली बेच्यो टनकपुर। मलाई लाग्छ अहिले संविधान सभाको निर्वाचनपछि हामीले अपेक्षा गरे माओवादीले राम्रो काम गर्ला, तर माओवादीको यत्रो जनआधार र जनताले विश्वास गर्दा गर्दै पनि पुरा हामीलाई गुमराहमा पार्ने गरी नेपाली जनताको पहिचान समाप्त पार्ने गरी जसरी मधेसीकरण वा सत्ता टिकाउनको लागि भारतलाई खुसी पार्ने काम गरियो, यसले शान्ति प्रक्रियामा बाधा पुर्याउँछ भन्ने मलाई लाग्छ।
हो त हरिभक्त कणेलजी, भारतलाई खुसी पार्ने र सिङ्गो तराईलाई मधेसीकरण गरिदिएको हो माओवादीको नेतृत्वको सरकारले।
यथार्थ स्थिति त्यो होइन, उहाँले चाहिँ त्यो आरोपित गर्न खोज्नुभयो। मुख्य विषय के हो भने तपाईँ हामीले देखेका छौँ कुनै पनि राजनीतिक रूपमा नेतृत्व गर्ने सरकारहरू बदलिँदा र हरेक अवस्थामा कुनै न कुनै प्रकारको एउटा असमान सन्धि हुने गरेको थियो। त्यो चाहिँ अहिले ब्रेक भएको छ। माओवादीको नेतृत्वमा सरकार बनिसकेपछि समस्याहरूलाई समाधान गर्न एक हातले ताली बज्दैन, तपाईँ हामीले बुझेको कुरा हो। सरकारमा भएका पार्टीहरू सरकारमा बसेर प्रतिपक्षको भूमिका खेलिरहेका छन्, हामीले त्यो देखेका छौँ। अब यस खालको संस्कारलाई हामीले बदल्न जरुरी छ र
यहाँनिर नि तपाईँले जुन भन्नुभयो सरकारमा भएका दलहरू प्रतिपक्षमा छन् भनेर, फोरम त सरकारमा छ हो, फोरमले प्रतिपक्षको भूमिका खेलायो हो।
फोरम त अहिले सरकारमा छ। सरकारको जुन नीतिहरू पास हुन्छ क्याबिनेटबाट, त्यसलाई चाहिँ कार्यान्वयन गर्नेतर्फ हामीहरूको पहल हुन्छ।
तर यादवजी, तपाईँले नै तपाईँका दलका नेताहरूलाई सरकारबाट निकाल्नुपर्छ, बाहिर आउनुपर्छ भनेर खुब चर्को आवाजका साथ बोल्नु भएको थियो नि।
होइन, त्यो त हाम्रो आन्तरिक विषयवस्तु हो। मन्त्रीहरू अथवा हाम्रा पार्टीका नेताहरूले केही काम गलत
तर तपाईँहरूको दलको आन्तरिक विषयवस्तुले सिङ्गो देशको राजनीति र शान्ति प्रक्रियालाई प्रभाव पार्दैन र?
होइन, त्यो त अब यहाँ त हामीले एउटा राजनीतिक कुरा गर्न आएको, यहाँको पार्टीको कुरा गर्न आएको, त्यो तपाईँले त्यसमा नजोड्नुहोस्।
म सहभागी तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू यो महेन्द्रनगर, यो तराईको सुदूरपश्चिमको तराईको यो ठाउँमा यहाँको अवस्था के छ?
नमस्कार, मेरो नाम भरत शाह हो। मेरो घर अछाम जिल्ला ठाडीका वडा नम्बर 5 बगुडा हो। हाल यहाँ एसएमसी क्याम्पस थर्ड इयरमा अध्ययनरत छु। उहाँहरूले आफ्नो तरिकाबाट आन्दोलन गरिरहँदा नेपाललाई अग्रगतिको साटोमा उधोगति दिइरहेको अवस्था छ। यो सुदूरपश्चिमको कैलाली, कंचनपुर कैलालीमा मधेस पनि छैन, मधेसी पनि छैन। अनि अर्को कुरा यहाँ स्वायत्त थारू मधेसको माग राखिरहँदा थारूहरू मात्र पनि छैनन्।
हवस्, धन्यवाद भरतजी। अर्को सहभागी यहाँबाट हात उठाइरहनु भएको थियो टोपी लाउने,
मेरो नाम हर्कबहादुर बम। तराईको अवस्था हेर्दाखेरि जर्जरी छ। महिनौ बन्द हुन्छ, एक दिन खुल्छ। यहाँका बाधक भनेका चाहिँ राजनीतिक पार्टीहरू हुन्। किनभने के त समाधान गर्नुपर्छ जनताले जुन अहिले चाहिँ के अरे आशा र वादी भएर चाहिँ एउटा नयाँ एउटा 12 वर्षसम्म जनयुद्ध गरेको एउटा पार्टीलाई चाहिँ अग्र पङ्क्तिमा लगेको छ। तर चाहिँ बाधक भनेको चाहिँ यस्तो भइरहेछ, जनताका आकाङ्क्षा र सरकारले बोलेका आफ्नै पार्टी, आफ्नै सरकार, आफ्नै विखण्डन गरिरहेका छन्।
भनेपछि दलहरू नै खराब रहेछन् है।
दलहरू नैतिकता हुनु पर्यो नि त, दलमा नैतिकता हुनु पर्यो नि त। वास्तव।
हवस्, धन्यवाद तपाईँको विचारका लागि। ल लक्ष्मणजी, तपाईँ नै भन्नुहोस्, उहाँहरूले भनिराख्नु भयो यहाँ त तराईमा त तपाईँहरूले भनिराखेको ठाउँमा त थारू मात्रै त छैन, अरू पनि छन्।
नेपाल सङ्घीय राज्य हुनेछ भन्ने कुराहरू प्रष्ट छ, त्यसमा विवाद गर्नु केही छैन।
नेपालमा कतिवटा सङ्घीय राज्यहरू रहने र त्यसको नामाङ्कन र सीमाङ्कन कसरी गर्ने भन्ने बारेमा यो छलफलको विषय हो। यो मैले जवाफ वा कसैले एक दुईजना मान्छेको जवाफले यो पूर्ण हुँदैन। नेपालमा सङ्घीय राज्यको पहिलो आधार भनेको जातीय ऐतिहासिक पृष्ठभूमि नम्बर 1, नम्बर 2 क्षेत्रीय आधार, नम्बर 3 भाषिक आधार। नेपालमा मधेस छ कि छैन? मधेस माग्दा ठिक हुन्छ कि हुँदैन? नेपालमा मधेस छैन। इन्डियामा हामी यही हेर्छौँ, बिहार राज्य छ बिहारीको नाममा, पन्जाब राज्य छ पन्जाबको नाममा, पन्जाबीहरूको नाममा।
तराईमा चाहिँ अब के को नाममा राज्य हुनुपर्छ त?
तराईका आदिवासी थारू हुन् भन्ने कुरा छ। सरकारले हामीसँग 6 बुँदे सम्झौता अस्ति भर्खरै गरेको छ। 1 नम्बरमा तराईका आदिवासी थारू भनेर उल्लेख गरिएको छ। तराईमा ठाकुरहरू छ, यादवहरू छ, त्रिपाठीहरू छ, तेलीहरू छ, दलितहरू छ, मुस्लिम छ, बाहुनहरू पनि छ, क्षेत्री पनि छ, अन्य जनजाति आदिवासी पनि छ। कृपया राजनैतिक दलहरूले बन्द गर्नुपर्छ। नेपालमा मधेस छ कि छैन, मधेस प्रदेश दिने कि नदिने, यो बहस बन्द गरिनुपर्छ।
बीपी यादवजी, तपाईँहरू त एउटा मधेस एउटै प्रदेश हुनुपर्छ भनिरहनु भएको छ, उहाँले मधेसै छैन रे।
सबभन्दा पहिले कुरा त नेपालको राजनीतिक इतिहास या नेपालकै इतिहासभन्दा पूर्व तपाईँको मधेसको इतिहासहरू छ। मधेस शब्द भनेको तपाईँको संस्कृतबाट आएको मध्य देशको अपभ्रंशबाट बनेको मधेस शब्द हो। 1793 इस्वीमा तपाईँको यो विलियम अनि कर्क प्याट्रिक भन्ने दुईजना व्यक्ति हुनुहुन्थ्यो, जो तपाईँको जब इस्ट इन्डिया कम्पनीको रेलवेको विस्तार हुँदै थियो त्यो बेलामा तपाईँको यो मधेसबाट उहाँ आफ्नो किताबमा उल्लेख गर्नुभएको छ, त्यहाँ तपाईँको अहिर अथवा त्यो मधेसमा रहेका जातिहरूको नाम काठमाडौँ जानुभएको थियो त्यो बेलाको हुकुममा। र यो सुन्नु, होइन, यहाँ बसेर लेखेका किताब र तपाईँले समाजशास्त्री तपाईँको दिल्ली रमन रेग्मीको किताबमा पनि तपाईँको मधेसको सम्बन्धमा उल्लेख छ।
बेलायतको सात समुद्र पारीको मान्छेको कुरा मान्ने कि यही ठाउँमा यहीँ हुर्किएका, यही माटोमा खेली हुर्किएका मान्छेहरूको कुरा मान्ने? त्यसमा के यो सिङ्गो तराई चाहिँ एउटा मधेस प्रदेश हुनुपर्छ हो?
होइन, सिङ्गो मधेस होइन, यो भूभाग तपाईँको मधेस हो, चाहे त्यो मिथिला प्रदेश हो, त्यहाँको राजा जनक होस् अथवा विराट राजा होस् अथवा बौद्ध लुम्बिनीको बुद्ध को स्थान हो, यी सबै
भनेपछि लक्ष्मणजी हेर्नुहोस्, देशी विदेशी किताबदेखि हरेक डकुमेन्टहरूमा त मधेस उल्लेख भएर रहेछ उहाँले भन्नुभयो, के हो त
तपाईँको यो त्यति मात्र होइन कि यहाँको पुराना ऐन र कानुनमा हिमाल पहाड र मधेस, नेपाल भन्ने काठमाडौँ मात्र प्रचलन थियो। नेपाल तपाईँको 1950 इस्वीसम्म त काठमाडौँलाई मात्र नेपाल भनिन्थ्यो।
संसारको कुनै ठाउँमा मधेस छ, त्यहीँ खोज्न जानुपर्छ।
त्यो भनेको कहाँ हो?
उहाँ पनि मधेसी होइन, उहाँ यादव हो। उहाँले कि त यहाँ घोषणा गरिदिनु पर्यो, आजदेखि म बीपी यादव लेख्दैन, बीपी मधेसी लेख्छु भनेर भनिदिनु पर्यो। उहाँ स्वयं मधेसी होइन बाबा। सत्य कुरा के हो भने हामी इतिहासको कुरा गर्छौँ। इतिहास लेख्ने मान्छेहरूले आफ्नो पल्ला बलियो बनाउनको लागि, भारी बनाउनको लागि इतिहास लेखे। सबैको इतिहास हामी मान्न जरुरी छैन, तर
तपाईँले बनाउन खोजेको नयाँ इतिहास, तपाईँले लेख्न खोजेको नयाँ इतिहास चाहिँ के हो त?
सत्य कुरा हामी लेख्दैछौँ। आन्दोलनको माध्यमबाट अधिकार माग्ने कुरामा संविधान लेख्दै जाँदाखेरि हामी इतिहास लेख्दैछौँ। एउटा भारतको मध्य देश, मध्य प्रदेश जहाँ भन्छ, सरस्वती नदीदेखि पूर्वको भाग, जसलाई मध्य देश भनिन्छ, त्यहाँबाट उहाँहरू व्यापार गर्न आउनुभयो नेपालमा। उहाँहरू जो जो मान्छेहरू, जो जो समुदायहरू मधेसबाट, इन्डियाको मध्य देशबाट नेपालमा व्यापार गर्न वा कुनै अवसरको खोजीमा आउनुभयो, कसैले मधेस बोकेर आएको छैन। नेपालको नेपालीहरू भारतको बम्बई र दिल्लीमा 10 लाखभन्दा बढी छन्। कोही नेपाली नेपाल बोकेर गएको छैन। के हामी भोलिदेखि त्यो भारतको र दिल्लीको कुनै ठाउँमा नेपाल, लाखौँ नेपाली बस्ने ठाउँलाई नेपाल भनिदिउँ हामी? इन्डियाको दिमाग खराब होला कि नहोला? त्यसकारण हामी के भन्छौँ भने सत्य चिजलाई सत्य।
बीपी यादवजी ठिक छ, तपाईँको तर्क सुनेपछि तपाईँ के बीपी यादवको सट्टा बीपी मधेसी हुन तयार?
होइन, यस्तो छ कि तपाईँले नेपालको गोपाल वंशीको इतिहास हेर्नुहुन्छ भने थारूको इतिहासभन्दा पूर्व यदि राजनीतिक इतिहासको पहिलो पल्ना यदि उल्टाउनुहुन्छ भने त्यो ठाउँमा हामी छौँ। सबभन्दा पहिले कुरा एउटा के बुझ्नुपर्छ भन्दाखेरि थारू समुदायको समस्या कहाँ छ र के समस्या
के गर्यो भने हल हुन्छ त्यो सबै समस्या र सबैको पहिचान कसरी सम्बोधन हुन्छ?
हो, किनभने थारू र मधेसी, जे मधेसमा अनेक जात जातिहरू बसोबास गरिराख्नु भएको छ, राज्यको मेन स्ट्रिमबाट सबैले अपहेलित भएका छन्, भाषा संस्कृतिका शोषण भएका छ, आर्थिक शोषण, राजनीतिक शोषण थारूको पनि भएका छन् र मधेसमा बसोबास गरेका अन्य समुदायको पनि भएको छ। र थारू समुदायको हक हितको लागि मधेसी जनअधिकार फोरम या मधेसमा जति पनि सङ्गठन या राष्ट्रिय पार्टी, क्षेत्रीय पार्टीहरू छन्, सबैले उठाइरहेछ। तर यहाँ विवाद कहाँ छ भन्दाखेरि त थारू मात्र मधेसीको अनुहार हेरेर किन भड्किन्छ त? यो प्रश्न यहाँ छ। तपाईको थारू
किन भड्किएको होला तपाईँलाई लागेको?
समुदाय आफ्नो बुद्धि र विवेकले अहिलेसम्म राजनीति गरेको छैन, त्यसको प्रमाण हामीसँग छ। किनभने चाहे सप्तरीको तपाईँको राजकुमार लेखी हुन् चाहे अन्य कोही हुन्, त्यो कुनै न कुनै पार्टीको, जो पार्टीको नेतृत्व बाहुन छेत्रीले गरिरहेका छन्, जो बाहुन छेत्रीले सधैँ मधेसलाई दुहुने गाईको तरह तपाईँको शोषण गरेका छन्, त्यही समुदायलाई थारू समुदायले आजसम्म नेता बनाएका छन्। चाहे त्यो पुष्पकमल दाहाल होस्, माधव नेपाल, केपी शर्मा ओली, शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला। तर मधेस विद्रोहबाट सुन्नुहोस्, होइन उपेन्द्र यादवलाई न कुनै थारू नेता बन्नुपर्छ, म त त्यो सवालमा छु नि त।
भनेपछि थारूहरूले उपेन्द्र यादवलाई नेता मान्नु पर्यो?
मधेस विद्रोहले मधेसी समुदायलाई नेता बनाएका छन्, यो ऐतिहासिक हो, एकदम मान्न तयार छु।
तपाईँ लक्ष्मण थारूलाई नेता मान्न तयार हुनुहुन्छ त त्यसो भए?
तर थारू समुदाय र मधेसका अन्य समुदाय मिल्नुपर्छ अनि मात्र यो भूभागमा मधेस या थारू या तराई जे नाम राखे पनि राज्यमा एउटा सच्चा गभर्मेन्ट चाहिँ स्थापित हुन्छ। आजसम्मको इतिहास थारूको त्यस्तो पर्सनालिटी त्यो आन्दोलनबाट उभरेको छैन। उहाँहरू अन्य जो समुदाय उहाँमाथि दमन गरेका छन् त्यही समुदायलाई आजसम्म नेता बनाएका छन् थारू समुदाय। यो रेकर्ड छ हामीहरूलाई।
यो सम्पूर्णको जवाफमा अर्को खण्डमा हरिभक्त कँडेल तपाईँबाट लिनेछौँ। साझा सवालको बाँकी खण्डमा हामी थरुहट हुनुपर्ने वा सिङ्गो मधेस एउटा प्रदेश हुनुपर्ने त्यसका कारणहरू के छन् त्यसमा छलफल गर्नेछौँ।
साझा सवाल।
अघिल्लो खण्डमा हामीले छलफल गऱ्यौँ के छ त स्थिति तराईको अर्थात् मधेसको। विवाद, बहस, पक्ष र विपक्ष देखिराखिएको छ। कारण के हो अब हामी जान्ने कोसिस गर्दैछौँ। हामीसँग छलफलमा हुनुहुन्छ माओवादीका नेता हरिभक्त कँडेल, मधेस जनअधिकार फोरमका सभासद बीपी यादव र तराईलाई एउटा थरुहट प्रदेश बनाउनुपर्छ भनेर पछिल्लो समयमा आन्दोलन गरिरहनु भएको त्यो मागलाई उठाइरहनुभएका लक्ष्मण थारू। हरिभक्त कँडेलजी, ऐ कुरा उठ्यो बाहुनलाई नेता बनाउने अनि दुहुनो गाई बनाउने अरू जात जातिलाई, तपाईँहरूको नेताले त्यस्तै व्यवहार गरेको हो?
यो राजनीतिकमा एउटा मुद्दा जसरी उहाँले यादवजीले उठाउनु भयो, मलाई कस्तो लाग्यो भने यो फुटाउ र शासन गर भन्ने नीतिअनुसार उहाँले चाहिँ मुद्दालाई वर्गीय मुद्दा नबनाएर जातीय र साम्प्रदायिक बनाउनेतिर चाहिँ भड्कावतिर जान खोजिरहेछ भन्ने लाग्छ। मधेस भन्ने शब्दकै कुरा गर्नुहुन्छ भने मधेस न भूगोल छ, मधेस न चाहिँ त्यहाँ जाति छ, न त्यो भाषा संस्कृति छ। तर मधेस एउटा चाहिँ मान्छेको एउटा चाहिँ संस्कृति सामान्य एउटा चाहिँ चलन चल्तीको शब्दमा प्रयोग हुने गरेको छ। हामीले पहाडबाट मधेस झर्ने, पहाडबाट तराई झर्ने थुप्रै कुराहरू हामीले हाम्रा पुर्खाहरूबाट सुनेका छौँ। त्यो एउटा प्रक्रिया भयो।
पहिचानको कुरा गर्नुभयो, माओवादीले नै त पहिला जातीय र पहिचानको राजनीति उठाएपछि त्यसपछि हरेक जाति सानो सानो क्षेत्रमा समेत मेरो यो क्षेत्र हुनुपर्छ भनेर दाबी गर्न थाले।
त्यस कारणले त्यो मधेसको कुरा गर्दा मधेस शब्दसँग हाम्रो आपत्तिको कुरा होइन, तर मधेस शब्दले सबैलाई समेट्न जुन खालको तराईलाई चाहिँ समग्र मधेस भनेर चाहिँ उहाँहरूले जुन खालको प्रश्नहरू उठाउनु भएको छ त्यो आफैमा वैज्ञानिक छैन। त्यहाँ विविध खालका भाषाहरू छन्, संस्कृतिहरू छन्, मूल्य मान्यताहरू छन्, उत्पादन सम्बन्ध छ।
त्यसो भए मधेसको सट्टा थरुहट चाहिँ हुनसक्छ हो?
त्यसकारणले त्यहाँ के हो त भने यहाँ न कुनै एउटा जाति भाषाको आधारमा तराईलाई समेट्न सक्छ। अब त्यहाँ चाहिँ विविध प्रकारका चाहिँ अब संस्कृतिहरू छन्। हामीले छलफल चलाउँदै आइरहेका छौँ।
एउटा तराई एउटा प्रदेश हुन्छ त त्यसो भए मधेसको सट्टा?
बिचमा एउटा तराई एउटा प्रदेश पनि हामी त्यसरी भनिरहेका छैनौँ, त्यो खालको चाहिँ त्यो वैज्ञानिकता होइन। अब प्रश्न के हो भने त्यहाँ थुप्रै भाषा र संस्कृतिहरू छन्। हामीले चाहिँ कहीँ मिथिला प्रदेशको रूपमा, कहीँ चाहिँ अब चाहिँ भोजपुरा प्रदेशको रूपमा, अवधको रूपमा हामीले उठाएका छौँ। यद्यपि भूगोलको प्रश्न के हो भने त्यो आफैमा संवेदनशील पनि भएको हुनाले त्यो संस्कृतिको बारेमा हामी अलि छलफल गरौँ, विहङ्गम छलफल गरौँ, भाषाविदहरू भूगोलविदहरूसँग हामीले हेरौँ र इतिहासविदहरूसँग नि हामी छलफल गरौँ।
अनि तपाईँहरूले जो जोसँग हेऱ्यो भने तपाईँले अहिले भनेको जस्तो अवध प्रदेश बनाउने वा लिम्बुवान र तमुवान बनाउने भनेपछि, नेवा बनाउने भनेपछि यो मधेसलाई एउटा मधेस प्रदेश वा यो थारूहरू बस्ने भएले थरुहट बनाउन के आपत्ति रह्यो त तपाईँहरूलाई?
र यो थारूहट भनेर अब हामीले पुरै थारूको चाहिँ थारूहरू चाहिँ तराईभरि छन्, तर चाहिँ थारूको चाहिँ भूभागको हिसाबले अब संस्कृतिको हिसाबले जुन छरिएर रहेको छ र मुख्यतः त्यहाँ त्यसको चाहिँ घनत्व कहाँ छ त्यो ढङ्गले पनि हामीले छलफल चलाउन खोजिरहेका छौँ।
भनेपछि जहाँ घनत्व छ त्यहाँ थरुहट बनाउनु चाहिँ आपत्ति छैन?
हाम्रो मधेसको बारेमा फेरि हामी कुरा गरिरहेछौँ, थारुवानको कुरा गरिरहेछौँ। थारूहट भन्दा पनि हामीले थारुवान शब्दको प्रयोग गरिरहेका छौँ र अहिले आएर चाहिँ मधेस प्रदेशको रूपमा चाहिँ जुन खालको एक मधेस एक प्रदेश भनेर उठाइराखिया छ, योसँग हाम्रो सहमति छैन, किनकि यो वैज्ञानिक होइन।
बीपीजी, पहिला तपाईँहरूसँग सरकारले सम्झौता गर्दाखेरि त्यतिखेर मधेसलाई एउटा प्रदेश बनाउने भनेर घुमाउरो भाषाले तपाईँहरूसँग सम्झौता, तपाईँहरूको दलसँग सम्झौता गरेको थियो। अब अहिले आएर थारू समुदायको आन्दोलन चर्किएपछि फेरि अर्को सम्झौता भएको छ। कतै थारूहरूप्रति सरकार अलिकति बढी लचिलो बनायो हो त्यस्तो लाग्छ तपाईँलाई?
होइन, थारू समुदाय त वास्तवमा शोषण दमनमा परेका र पिछडिएका समुदाय मध्येमा एक हो। उहाँ अधिकार प्राप्तिको लागि जुन सङ्घर्ष गरेर राख्नु भएको छ, आर्थिक सम्पन्नताको कुराहरू, त्यसको विरोधमा हामीहरू कहिले पनि थिएन र अहिले पनि छैन। र यो कुरा उहाँ करेलजीले एउटा कुरा के गर्नुभयो, मधेसको भूगोल छैन। उहाँकै पार्टीमा तपाईँको मधेसी मुक्ति मोर्चाको गठन भएको थियो। आज राज्यको नाउँमा विवाद जुन समुदायले गरिरहेछ, अन्तरिम संविधानमा नेकपा माओवादी र सात दल छोडेका थिए संहिताका विषय, त्यो मधेस आन्दोलन मधेस विद्रोहबाट हामीले लिखाएका यो इमान्दारी साथमा स्वीकार्छ कि स्वीकार्दैन? आज त्यही संहिताको विषयमा, नामको विषयमा चाहिँ विवाद हुँदैछ।
तपाईँले भनेको तपाईँको दलको उपलब्धि सङ्घीयताको सवालमा यो ठाउँ यहाँका स्थानीयवासीहरू चाहिँ के चाहन्छन्? म तपाईँहरूको आवाज लिन चाहन्छु।
नमस्कार यहाँहरूलाई। मेरो नाम गौरीशङ्कर अवस्थी, म दार्चुलाको, म इन्जिनियर। म यहाँ बहस सुनिरहेको छु। नेपालगञ्जदेखि यहाँसम्म आएको यो त नयाँ मुलुक हो, मधेस होइन। हो मधेस त यो त नयाँ मुलुक हो, यसको लागि के को बहस के छ त? मान्छे यहाँ कति छन्? एज ए होल यो त तराई ओपन फिल्ड हो, कसैको दर्ता छैन, न थारूको दर्ता छ न पहाडीको दर्ता छ। देश कसको हो? नेपालीको। मान्छे आएर बसिरहेछन्, नेपाली बसिरहेछन्, एउटै फलानुको भनेर डिक्टेटरसिप ल्याउनु खोजे कसले? मधेसी भने कालो फेसलाई मधेसी भनिन्छ। म पनि कालो फेस छ, म पनि जनकपुरे भनिदिनुहोस् न, भन्छन् मलाई त काठमाडौँमा यो जनकपुरे भन्छ। कालो फेस भन्ने बित्तिकै मधेसी हो? खोइ मधेस।
त्यसमा एउटा सिङ्गो तराईलाई नाम जे दिए पनि एउटा प्रदेश बनायो भने तपाईँ अट्नुहुन्छ कि अट्नुहुन्न होला?
नेपाल नै यति सानो छ, त्यसलाई 50 टुक्रा गरेपछि मान्छेले अहिले तपाईँको यो कर तिर्न सकेका छैनन्, मान्छे भोग बसिरहेछन्। भोलि मुख्यमन्त्रीज्यू 50 भयो भने
तर गौरीशङ्करजी, सङ्घीयतामा जाने निर्णय त दलहरूले गरिसके, तपाईँ के सङ्घीयताको विरोधी हो?
विरोधी पनि होइन। अहिले तत्कालीन संहिता चाहिएन, किन? भोलि गएर धेरै पैसा कमाउनुहोस्, नेपाललाई स्विजरल्यान्ड बनाउनुहोस्, अनि तपाईँ टुक्रा टुक्रा बनाउनुहोस्, घर घरमा कार राख्नुहोस्, अन्त जम्मै मुख्यमन्त्री जम्मैलाई नेता बनाइदिनुहोस्। अन्यथा अहिले चोपा लागेर नेपाल जस्तो छ त्यस्तैमा राख्नुहोस्।
हस्, धन्यवाद गौरीशङ्करजी तपाईँको विचारको लागि। अर्को सहभागी त्यहाँ अगाडि हुनुहुन्छ एकजना दृष्टिविहीन, उहाँको म लिन्छु।
मेरो नाम अम्बादत्त जोशी, म दार्चुला जिल्लाको बोहरी गाउँ गाविस वडा नम्बर 3 स्थित श्री मसिना प्राथमिक विद्यालय पपरथलामा शिक्षण पेसामा कार्यरत छु। र मलाई यो एक मधेस एक प्रदेश मलाई चाहिँ मन परेको छैन। किन भन्दाखेरि यो एक मधेस एक प्रदेशले गर्दा यहाँ भारतमुखी मधेसवादी दलहरूको चलखेल बढ्ने र जसले गर्दा चाहिँ एउटा भारतको चाहिँ बढी चलखेल बढ्ने र नेपालको राष्ट्रियता नै खतरामा पर्न सक्ने स्थिति भएको हुनाले यो मधेसवादी मधेस एक मधेस एक प्रदेशको म विरोधमा छु। र त्यस्तै एक यो हाम्रो
त्यसमा के एउटा तराई एउटा थरुहट प्रदेश बनायो भने होला त अम्बादत्तजी?
हजुर एउटा तराई एउटा थरवट प्रदेश बनाउँदा त त्यो ठिकै थियो, तर त्यसमा एउटा समस्या के हुनसक्छ भने म हाम्रो लक्ष्मण थारूज्यूमा एउटा म प्रश्न के राख्न चाहन्छु भन्दाखेरि यो एक मधेस एक यो थारूवाट प्रदेश भयो भने हाम्रो पहाडी मूलका हामी लखेटिने त होइनौँ कि भन्ने एउटा चाहिँ त्यो चाहिँ एउटा शङ्का चाहिँ धेरै पहाडीहरूमा चाहिँ त्यो शङ्का छ र त्यो शङ्का मेटाइदिन उहाँलाई म अनुरोध गर्न चाहन्छु।
लक्ष्मणजी, तपाईँबाट उहाँको प्रश्नको जवाफ केही बेरपछि लिनेछौँ। मैले यहाँ मधेस जनअधिकार फोरमका केही समर्थकहरू पनि देखिराखेको छु, केही थोरै हुनुहुन्छ उहाँहरूमध्ये के भन्नुहुन्छ तपाईँहरू आफ्नो विचार कसैले राखिदिनुहोस् न।
मेरो नाम वासुदेव राणा हो। मधेसी जनअधिकार फोरमका जिल्ला अध्यक्ष।
बसन्तजी, तपाईँ त आफै थारू हुनुहुँदो रहेछ, थारू समुदायको, थारूहरू सिङ्गो थारूहरूको एउटा प्रदेश हुनुपर्छ थरुहट भनिरहेछन्, के भन्नुहुन्छ? तपाईँ त फेरि फोरममा हुनुहुन्छ।
अब यसमा के हो तपाईँको, मेरो विचारमा यो केही केन्द्रमा शोषक वर्गहरू यिनीहरू थारूलाई जनजातिलाई फुटाएर आफै शासन गर्ने प्रवृत्ति भएको हुनाले यो हाम्रो थारू समुदायलाई राज्यमा जान नदिने उनीहरूको विचार मैले 46 सालदेखि बुझिरहेको छु।
भनेपछि लक्ष्मणजीले केन्द्रमा रहेका केही ठुला ठालुले खेलाएको हो त उहाँलाई?
मलाई त्यही लाग्छ, जस्तो कि अघि बीपी यादवजीले भन्नुभएको थियो मतलब कि यी मतलब कुनै पार्टीबाट मतलब सञ्चालन भएर यो थारू जनजाति आदिवासी लगायत मुस्लिम तराईका वासीलाई फुटाएर हामी राज्य गरौँ भनेर यिनीहरूको मतलब शोषण गर्ने प्रवृत्ति छ भन्ने मलाई लाग्छ।
लक्ष्मणजी, त्यसो भए तपाईँलाई कसले खेलाइरहेछ? तपाईँको खास टाउको र केन्द्र चाहिँ को हो? अदृश्य हात चाहिँ को हो?
सायद पटक पटक आरोप त आउने गरेको छ, तर सत्य कुरा के हो भने नेपालको राजनैतिक जीवनमा, नेपालको राजनैतिक यो यहाँसम्मको अवधिमा आफूलाई मार्क्सवादी वा कम्युनिस्ट भन्ने पार्टीहरू, कम्युनिस्ट मार्क्सवादका झन्डा बोकेका पार्टीहरू सबै पार्टीमा घुस खान्छन्, सबै पार्टीमा कमिसन खान्छन्।
तर घुस खाएको कुरा त तपाईँलाई पनि ठुलो आरोप छ त।
अब
तपाईँ जतिखेर माओवादीमा हुनुहुन्थ्यो,
यसपछि
तपाईँ यहाँ आउँदाखेरि एउटा मोटर चढेर आएको मैले देखेको थिएँ। तपाईँलाई त्यत्रो मोटर चढ्न पैसा कहाँबाट आएको छ त?
हजुर साथीहरूको हो,
को साथीको हो?
साथीहरू हाम्रै साथीहरूको हो,
कस्ता साथी हुन् त नि?
हाम्रै साथीहरू हुन्, जे होस् हामीलाई सहयोग गर्ने साथीहरू हुन्।
व्यापारीहरू, धनाढ्यहरू, जग्गावालाहरू?
त्यस्तो होइन, हाम्रो साथीहरू यो भाडामा लिनुभएको छ,
भाडामा लिने पैसा लाग्छ नि फेरि,
लाग्छ होला, लाग्छ।
कहाँबाट आयो?
निश्चित रूपमा स्रोतको कुरा गर्नुहुन्छ भने, स्रोतकै कुरा गर्नुहुन्छ, आर्थिक स्रोतको कुरा गर्नुहुन्छ भने तराईमा ठुलो धनराशि छ, अहिलेसम्म थारूहरूले प्रयोग गर्न पाएन, आफ्नै भूमिमा आफ्नै थातथलोमा कहिल्यै प्रयोग गर्न पाएन यहाँको राजस्व। र हामीले अहिले के भनेको छ भने नेपाल सरकारले समेत, तपाईँले बहुत राम्रो क्वेसन सोध्नुभयो, ILO 169 ले के भन्छ भने जुन ठाउँको जो आदिवासी हो त्यसले जल जङ्गल जमिनको अग्राधिकार राख्न पाउँछ। उसको हामी सुरु गरिसक्यौँ, 1.5 वर्ष 2 वर्ष
यहाँको जङ्गल थारूहरूको हुनुपर्छ हो? त्यसो भए त्यही बेचेर गाडी चढ्नु भएको हो?
दुई महिनादेखि हामी सुरु गरिसक्यौँ। 2 महिनादेखि हामीले सुरु के गरेछौँ भने कुनै पनि हालतमा डिएफओ र सिडिओले कमिसन खाने गरी यहाँको जङ्गल कटानी पाउँदैन। तपाईँ हेर्नु 36 सालदेखि यताको कुरा,
तपाईँ कसरी थाहा पाउनुहुन्छ उनीहरूले कमिसन खाए वा भ्रष्टाचार गरे भनेर?
कैलाली मात्रै, कैलाली र तपाईँको बर्दियामा मात्रै प्रत्येक वर्ष काठबाट मात्रै 50 करोड अर्ब 50 करोड तपाईँको राजस्व उठ्ने रहेछ।
तपाईँले यही प्रसङ्गभन्दा केही खबरहरू, केही मानिसहरूले संशय व्यक्त गरेको र मानिसहरू बिचमा छलफल भएको मैले सुनेको थिएँ कि तपाईँहरू चाहिँ तराईमा रहेका थारू समुदायलाई तपाईँहरू आफै नागरिकता बाँड्ने तयारीमा हुनुहुन्छ अरे, हो?
त्यसपछि एकदम तयारीमा छौँ हामी।
के हो त्यो भनेको? त्यो त्यस्तो गर्न मिल्छ
हामी के चाहन्छौँ भने पहिलो कुरा के हो भने नेपाल सङ्घीय राज्य हुनेछ भन्ने कुरामा अन्तरिम संविधानमा उल्लेख छ।
भने समानान्तर तपाईँहरू सरकार चलाउने तयारीमा हो तराईमा?
समान्तर सरकार होइन, अधिकारको कुरा हो, अधिकार बाँडफाँड गर्ने कुरा हो। तपाईँले यो सँगसँगै के पनि भनौँ भने हाम्रो मुद्दाको
अनि तपाईँसँग नागरिकता दिने अधिकार छ र?
निश्चित रूपमा मलाई लाग्छ ILO 169 ले जल जङ्गल जमिनमाथि जो हामीलाई अग्र अधिकार दिएछ, अरूलाई पनि दिएछ, बाहुन क्षेत्रीलाई पनि दिएछ, डोटीको तपाईँ डुम्राको, त्यसपछि सिजा के अरे
ILO 169 मान्न तपाईँ तयार कि देशभित्र रहेको देशलाई शासन गरिराखेको संविधान मान्न तयार?
नेपालको कानुन कसले मालेको छ? मलाई लाग्दैन कसैले, मतलब नेपालको कुनै पनि अहिलेसम्मको कानुनमा महाकाली बेच्ने कहीँ लेखिया छैन, सुत्केरीलाई भत्ता दिने कहीँ लेखिया छैन, तर गर्छन्।
अरूले गलत गरेर अरूले कमजोरी गर्यो भने तपाईँ पनि फेरि गलतै गर्ने र?
ठिक छ, होइन त्यसो नयाँ विकल्प चाहियो हामीलाई। नयाँ विकल्प चाहिँदाखेरि हामीले के भन्यौँ भने अहिलेको अवस्थामा नयाँ संविधान बन्दै जाने प्रक्रियामा आदिवासीहरूको आफ्नो नैसर्गिक अधिकार के हो त्यो प्रयोग गर्न पाउनुपर्छ, थारूले मात्र होइन।
त्यो प्रयोग गर्दा अघि अम्बा दत्तजीले भन्नुभएको जस्तो पहाडी मुलकाहरू तपाईँहरूको यो तराईबाट लखेटिनु पर्ने त होइन, खेदिने त होइन।
त्यस्तो मलाई लाग्दैन। थरुहट आन्दोलनको दोस्रो शहीद सायद विपिन खड्का हुनुभएको छ, त्यो पहाडी मूलकै हुनुहुन्छ। र हामी देख्यौँ थरुहट आन्दोलनमा बिना भेदभाव पहाडी समुदायको पनि ठुलो मेचीदेखि महाकालीसम्मको उपस्थित थियो। हामीले औपचारिक रूपमै, हामीले सार्वजनिक रूपमै धन्यवाद पनि दियौँ। नयाँ संविधानमा सबैको अधिकार र पहिचान सुनिश्चित गर्नुपर्छ, नम्बर 1। नम्बर दोस्रो, वैदेशिक चलखेलको हस्तक्षेप अहिले पराकाष्ठमा मधेसी फोरमले बोकिरहेको छ।
कुन चाहिँ विदेशी शक्तिको बढी कठपुतली होला मधेसी जनअधिकार फोरम?
मधेसी जनअधिकार फोरम निश्चित रूपमा एउटा शक्ति हो, ऊ कहीँबाट परिचालित छ।
हो बीपीजी, कहाँबाट होला तपाईँहरू परिचालित हुनुभयो? उहाँहरूले व्यक्त गरिरहनु भएको संशय
हामीहरू मधेसी जनताबाट, नेपालको जनताबाट प्रचलित छ।
मधेसी जनता इन्डियामा छ।
हो? हो,
अब यहाँका त लगभग लगभग 5 लाख 6 लाख त नेपाली नै इन्डियामा छन्। अब लक्ष्मण थारूजी माओवादीबाट निकालेको एउटा माओवादीप्रतिको इगो, अर्को अब कतैबाट गाइड भएर मधेसप्रतिको इगो, किनभने जब जब मधेसको मुद्दा उठ्छ नि तब तब थारू उठ्छ। चितवनमा तपाईँको कति प्रतिशत थारू थियो त्यो बेलामा, जुन बेलामा पुनर्वास योजना सुरु भयो? अहिले तपाईँको त्यहाँ थारू नामको मान्छे पनि भेट्दैन। थारू त्यहाँको
तपाईँ पक्का हुनुहुन्छ चितवनमा थारू छैन त?
थारू अब 10% छ भने त्यसको के अर्थ रह्यो? जुन बेला 80% थारू हुनुहुन्थ्यो।
अब के त त्यसो भए थारू जनसङ्ख्या थोरै छ भन्दैमा सबै मधेसी हुनुपर्छ भन्ने हो?
सुन्नुहोस्, भएन, थारू जनसङ्ख्या घट्यो कसरी त्यो कुरा पो म गर्न थालेको। तपाईँको थारूलाई विस्थापित कसले गर्यो? मधेसीले गर्यो। थारूलाई कमैया कसले बनायो? कुनै मधेसीले आएर बनाएको। थारूको भूमि कसले अपहरण गर्यो? कुनै मधेसीले अपहरण गर्यो। त्यो डाटा हामीलाई दिनुहोस् न। त्यसको विरुद्धमा, राज्यको विरुद्धमा आन्दोलन नभएर मधेसको विरुद्धमा आन्दोलन हुँदैछ।
भनेपछि तपाईँहरूले उठाइरहेको दुइटै पक्षको शत्रु चाहिँ पहाडी मूलका मानिसहरू हुन् भन्न खोज्नु भएको हो?
यो सबभन्दा ठुलो दुखदायी कुरा हो। होइन, पहाडी मूलका सबै आम जनता जसले रोजीरोटी काम गरेर खान्छ त्यो जनता शत्रु कसैको पनि होइन। मुठीभर शासकले राज्य चलायो र सबैलाई शोषण गर्यो। तपाईँ रोल्पा, रुकुम र जाजरकोटको मान्छेले 30 दिनमा एक दिन भात खान्छ, त्यो हाम्रो शत्रु होइन। त्यसैले यो एउटा साम्प्रदायिकताको कुरा जुन मधेसी र भारतबाट गाइडेड भएर जुन कुरा देख्नुभएको छ, यो मुलुकमा नेता बन्नु छ भने भारतको विरोध गर्नुहोस् र नेता बनिसकेपछि त्यही गुरुको चरणामृत खाएर यहाँ भारतमा सत्ता चलाउँछ, यो कुरा पनि सर्वविदित छ। तर मधेसीहरूले कहिले भारतको पनि विरोध गरेर गर्दैन, आफ्नो मधेसको चाहिँ समस्या समाधान गर्नको लागि त्यो। त्यसैले नेता बन्नको लागि कम्युनिस्टहरूले भारतको विरोध गर्ने, जब सत्तामा पुग्ने पहिले दौरा चाहिँ भारत गर्ने।
माओवादी नेता हुनुहुन्छ हरिभक्त कणेलज्यू, तपाईँले सुरुमा भन्दाखेरि मधेसको अवस्था सुधार उन्मुख छ, प्रगति उन्मुख छ भनेर भन्नुभयो, तर स्थिति हेर्दै जाँदा यहाँ त वाद विवाद र एकदम कटाक्ष नै छ दुईटा पक्षबीच। अब तपाईँहरू पहिचानको राजनीति गर्ने कसरी मिलाउनुहुन्छ त अब संविधान लेख्दाखेरि?
अब यहाँ कस्तो देखियो भने यो देशमा कुनै जातले भन्दा वर्गले शोषण गरेको कुरा हो। बाहुनले बाहुनलाई शोषण गरेको छ, थारुवानले थारूहरूले थारूलाई शोषण गरिरहेछ, यो मधेसीले मधेसीलाई शोषण गरिरहेछ। अहिले एक मधेसी एक प्रदेश भनेर राख्नुहुन्छ, उहाँहरूले के गरिराख्नु भएको छ त भने भूमिको समस्या, शोषण दमनको समस्या, जुन त्यो समस्यालाई आधिकारिक रूपमा वर्गीय समस्याको रूपमा पहिचान नगरेर उहाँहरूले जातीय समस्याको रूपमा यो वा त्यो बहानामा यसलाई चाहिँ साम्प्रदायिकताको रूपमा भड्काउन खोज्ने त कतै चाहिँ यो चालबाजी छैन, कतैबाट परिचालन लक्षित त छैन भन्ने आशंका जनताबाट जुन उब्जिएको छ त्यसमाथि हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ भन्ने लाग्छ। त्यो आरोप मैले कुनै जस्तो अहिले भर्खरै हामीले सुन्यौँ, यहाँ चाहिँ वैदेशिक शक्तिहरूको इसारामा यहाँ अस्थिरता फैलाउने र यो देशलाई एउटा अस्थिर बनाइराखेर आफ्नो स्वार्थ पूर्ति गर्ने, यहाँ जातीयताको प्रश्न उठाएर अब एक जाति अर्को जातिको विरुद्ध उभ्याउने जुन साम्प्रदायिकता छ त्यो साम्प्रदायिकता भड्काउन खोज्ने ट्रेनहरू पनि यहाँ देखा पर्यो।
जनताले चाहिँ कस्तो खालको आशंका व्यक्त गरेको त्यस्तो माग गर्ने?
अब त्यो ट्रेनबाट कतै उहाँहरू नभड्किनुहोस् भन्ने हाम्रो आग्रह हो। थारूहट आन्दोलन हुँदा थारूहटले चाहिँ थुप्रै आफ्नो थारूहरूको शोषण दमनको विरुद्धमा जुन आन्दोलन उहाँहरूले गर्नुभयो त्यसमा चाहिँ थारुवान हाम्रो चाहिँ एउटा मुक्ति मोर्चा छ, थारुवान मुक्ति मोर्चा, त्यसले चाहिँ समर्थन गर्यो र त्योभन्दा अगाडि थारुवानले नै त्यो आन्दोलन उठाइराखेको थियो र त्यसलाई चाहिँ उहाँहरूले अलि सेन्टिमेन्टल्ली के गर्नुभयो भन्दा त्यसलाई उछिनेर जानुपर्छ। फेरि यहाँ उपेन्द्र जसरी चाहिँ त्यो मधेस उठाएर चाहिँ उपेन्द्र भने त्यस्तै अब नयाँ उपेन्द्र बन्न खोजेको पनि हुनसक्छ लक्ष्मणजीको। तर प्रश्न के हो भन्दाखेरि चाहिँ त्यसरी नजाउँ। चिज के हो भने माओवादीले यो कुरा उठाइराखेको छ, सही ढङ्गले उठाइराखेको छ र त्यसको गहिराइमा बरु छलफल गरौँ। अहिले उहाँ हाम्रो पार्टीबाट अब विशृङ्खलित भएर उहाँ जानुभयो, उहाँहरूको आफ्नो कुछ इच्छाको कुरा हो, त्यसमा हाम्रो भन्नु केही छैन। तर प्रश्न के हो भन्दाखेरि विषयको गहिराइमा गएर हामी जाउँ कि यहाँ माओवादीले कुनै जाति वा सम्प्रदायलाई मान्दैन त्यसरी, र उसले चाहिँ त्यहाँभित्रका हरेक प्रकारका शोषकहरूलाई चाहिँ शोषण दमनको विरुद्धमा उसले सङ्घर्ष गर्दै आइरहेको छ र समस्या के हो भने एउटा जातिको विरुद्ध अर्को जातिलाई उभ्याएर समस्या हल हुने पनि होइन। त्यस कारणले मधेसमा मधेसीहरू शोषित छन्, सबभन्दा बढी मधेसी सामन्त र जमिनदारहरूबाट शोषित छन् र उहाँहरूले त्यसलाई बोकेर हिँड्नु भएको छ। यहाँ चाहिँ खास गरेर चाहिँ यो फोरमका साथीहरूले त्यो बोकेर हिँड्नु भएको छ। यतातिर कतिको ध्यान गएको छ उहाँहरूको प्रश्न हो।
तपाईँहरूले उठाएको मुद्दा उठाउँदै लक्ष्मणजीहरू अहिले उठेर हामी नागरिकता बाँड्दैछौँ र सरकारी कार्यालयमा अब थारू समुदायकालाई राख्दैछौँ भनेर अहिले भर्खर उहाँले भन्नुभयो, कसरी मिलाउने त?
अरू जहाँसम्म उहाँले त्यो गर्नुभयो, उहाँको कुरा के हो भने अहिले सरकारले उठाइराखेको कुराहरूमा उहाँले चाहिँ के गर्न त्यहाँ हस्तक्षेप गर्न खोजिराख्नु भएको छ र सरकार निरीह बन्न खोजिरहेको छ।
विगतमा तपाईँहरूले त्यस्तै गरी मुद्दा उठाउनु भएको थियो, उहाँले त हेर्दा त्यसकै सिको गर्नुभएको जस्तो छ होइन र?
हामी होइन, निरीह बन्न खोजिरहेको छ सरकार। हिजोको स्थिति फरक हो नारायणजी, हिजोको स्थितिलाई आजको स्थितिमा एउटै किसिममा दाज्न सकिँदैन। हिजोको स्थितिमा निरङ्कुश राजतन्त्रको एउटा चाहिँ ऊ थियो, दबदबा थियो र।
र त्यसको विरुद्ध लड्दाखेरि हामीले गऱ्यौँ त्यसो, तर अहिले कुरा त्यसो होइन। अहिले त हामीले के भने उहाँहरूका मागहरूलाई सम्बोधन गर्न
तपाईँहरू निरङ्कुश हुनुभयो, तपाईँहरूले अधिकार दिनु भएन भनेर तपाईँहरूले गरे जस्तै आन्दोलन अरू समुदायले गर्न पाउने कि नपाउने त त्यसो भए फेरि?
आन्दोलन गर्न पाउने। तर प्रश्न के हो भने अहिले जनताले त्यही सरकारभित्र यदि ती उहाँहरूले उठाएका मागहरू सही छन् भने सरकारले समाधान गर्न तयार छ। सङ्कीर्ण स्वार्थको लागि चाहिँ उभिने हो भने हुन्छ के भन्नुहोस् त? यहाँ कहिले पनि मुद्दा मिल्दैन नि त त्यसरी त। त्यस अर्थमा अब सरकारको एउटा चाहिँ निरीहपनालाई चाहिँ उहाँहरूले चाहिँ उपभोग गर्न खोज्नु भएको छ, त्यो मात्रै हो मेरो भनाइ चाहिँ हो।
तर सरकारमा त तपाईँहरूकै दल हुनुहुन्छ, सच्याउनुहोस् नि त सरकारको निरीहतालाई सबल बनाउनुहोस्।
अहिले त्यही त सरकार अहिले केही गर्न नसके जस्तो बनिरहेको छ। त्यही।
हस्, धन्यवाद हरिभक्तजी। दलहरू बीचको फरक फरक मत र सङ्कीर्णताका कारण अवस्था निकै जटिल छ, खास गरी तराईको अवस्था। तराईको भविष्य चाहिँ के हुनेछ त नयाँ नेपाल र सङ्घीय नेपालभन्दा? साझा सवालको बाँकी खण्डमा हामी त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
स्वागत छ साझा सवालको यो खण्डमा पनि। हामी सुदूरपश्चिमको महेन्द्रनगर जहाँ यो कार्यक्रम तयार पार्दैछौँ। म तपाईँहरूको विचार लिन चाहन्छु यो खण्डको सुरुवातमा। कस्तो मधेसमा बस्न चाहनुहुन्छ, कस्तो तराई होस् भन्ने तपाईँ चाहनुहुन्छ?
नमस्ते, मेरो नाम चाहिँ इन्द्रा चौधरी, मेरो घर सुडा गाविस वार्ड नम्बर 2 बसन्तपुर। म चाहिँ के अरे सर्वसाधारण हुँ। के अरे एक मधेस एक प्रदेश भनेपछि, जस्तो कि एक मधेस एक प्रदेश भनेपछि हामी जति पनि यहाँ बसोबास गर्ने जातिहरू छौँ, थारू, मुस्लिम, दलित, बाहुन, क्षेत्रीयहरू, एक मधेस एक प्रदेश भन्ने बित्तिकै हामी सबै त्यसमा आउन सक्दैनौँ, किनभने सबैले आफ्नो जातीयताको पहिचानहरू खोज्छ।
भनेपछि तपाईँ के होस् भन्ने चाहनुहुन्छ त यो तराईमा, यो मधेसमा?
म एउटा थारू भएको नाताले म थारू होस् भन्न चाहन्छु, तर पनि जस्तो कि थरुहट भन्न चाहन्छु म।
त्यो भनेको थारुवान कि थरुहट? तपाईँले भने जस्तो थरुहट भयो भने चाहिँ फेरि सबै अट्छ नि त, एक मधेस एक प्रदेश हुँदा नअट्ने भएपछि।
नै अट्नुहुन्छ, किनभने होइन हाम्रो पहिल्यैदेखि जो हाम्रो थारूहरूले होइन कसैलाई केही गरेको छैन लखेट्न।
त्यसमा तपाईँले भने जस्तो तपाईँ चाहिँ एक मधेस एक प्रदेशमा अट्नुहुन्न त नि।
हामी त्यसमा के हुन्छ कि जस्तो जातीयताको पहिचानहरू छन्, मानव लोकसेवाहरू दिन जाँदाखेरि, पुलिस प्रहरीमा जाँदाखेरि हामीलाई उसले मधेस भनेर मात्र लिएपछि हामी के गर्ने, हामी कहाँबाट ल्याउने? कि त हामीले मधेस भनेर लेखाउनुपर्छ,
त्यसपछि तपाईँले भने जस्तो थरुहट भयो भने त फेरि थारू भनेर मात्र लिने होला नि त।
थारू भनेर त्यसमा होइन, थारू भनेर लिँदैन, थारू भनेर लिँदैन, तर हामीले थारू नै लेख्नुपर्छ भने त्यसमा हामी छैनौँ।
धन्यवाद तपाईँको विचारको लागि। पछाडि उहाँ रातै अबिर लगाएको एकजना उहाँ सहभागी हुनुहुन्छ, उठिराख्नु भएको छ।
म चन्द वीरेन्द्र है। तपाईँहरूलाई
चन्द्रजी, किन रातै अबिर लगाउनु भएको?
यो त म नेकपा माओवादीको भनौँ न कार्यकर्ता, एकीकृत नेकपा माओवादीको कार्यकर्ता भएर हामीले विजय हासिल गरेका छौँ कंचनपुर 4मा। त्यो हुनाले हामी विजय जुलुसमा नगइकन म यहाँ सरिक भएको छौँ। हाम्रो विजय जुलुस बजारमा निक्लिरहेछ। मैले नाम यहाँ चन्द अगाडि राख्नुको कारण कहाँ हो त भन्दाखेरि मधेसीहरू है, त्योभित्र मुस्लिम छ है, त्योभित्र अन्य अन्य पनि छ। मधेसी उहाँ यादव हुनुहुन्छ, उहाँले पार्टीको आन्तरिक झगडाको विषय पनि राख्नुभयो है। त्यहाँ नन यादव पनि छ, शाहहरू अन्यहरू पनि छन् है। यो क्षेत्रीयताका नारा, जातीयताका नाराका जो विषयहरू उठाएको छ, लक्ष्मणजी है, उहाँ थारू है, कञ्चनपुरमा यो मैले राख्नै पर्छ एउटा छुट्टै परिस्थिति पहिचान पनि छ। यहाँ सायद थारूभन्दा है, यो डङ्गौरा थारूभन्दा जो परिवेशबाट लक्ष्मणजी आउनु भएको छ, राणा थारूको बाहुल्यता बढी छ कि केही सवालमा भन्ने पनि लागिरहेको छ। भोलि उहाँहरूलाई के तागत छ? उहाँहरूलाई म चेतावनी साथ भन्न चाहन्छु, अहिले सङ्क्रमणकालीन सरकार हो, तपाईँहरूलाई तागत छ। भोलि थारूभित्र राणा छुट्टिने अधिकार पनि आउन सक्ला, उनीहरूले पनि आवाज उठाउलान्, यादव नन यादवको बिचमा होला, मुस्लिमको बिचमा होला भने पहिलो विषय तपाईँहरू सचेत रहनु पर्यो। संहिता ठिक छ, तर यसलाई कसरी बहसमा ल्याउने तपाईँहरू सचेत हुनु पर्यो। राष्ट्रियताको सवालमा, नेसनालिटीको सवालमा तपाईँहरूले आफ्नो कार्यकर्ता र जनता कसैलाई क्लियर गर्नुभएको छैन, हामी गरिरहेछौँ। यादवजीले राख्नुभयो मधेसी मुक्ति मोर्चा है, मधेसी राष्ट्रिय मुक्ति मोर्चा है, हामीले राणा मुक्ति मोर्चा भनेको छौँ, हामी सचेत छौँ, राष्ट्रिय मुक्ति मोर्चा भनेको छैनौँ।
धन्यवाद। म अर्को एकजना सहभागी लिन चाहन्छु।
नमस्कार, म बलबहादुर डङ्गोरा, थारू नागरिक सङ्घ समाजसँग सम्बद्ध छु। तपाईँ यहाँनिर यो क्षेत्रमा विशेष गरेर औलो उन्मूलनभन्दा पहिलाको इतिहास हेर्नुहोस्। तपाईँको पहिला यो ठाउँमा चाहिँ यो तराई, नेपालको सम्पूर्ण तराईमा थारूहरूको बस्ती हो। तर म अहिले चाहिँ यहाँ विभिन्न किसिमको शङ्का र उपशङ्काहरू उब्जाइँदैछ। म सबै पहाडी समुदायसँग यहाँ अनुरोध गर्न चाहन्छु र प्रश्न गर्न चाहन्छु कि जुन बेला यहाँ यो कञ्चनपुरमा, कैलालीमा, दाङ, बाँके, बर्दिया लगायत विभिन्न तराईका क्षेत्रहरूमा जुन बेला थारूहरूको मात्रै बस्ती थियो, कुन पहाडीलाई गाह्रो भयो यहाँ बस्न? तर जब पहाडीहरूको बसोबास यहाँ तीव्र भयो, अन्य समुदायहरूको बसोबास जब तीव्र भयो, त्यो बेला थारूहरू विस्थापित भए। अनि हाम्रो अहिलेसम्म उठाएको प्रश्न के हो भन्दाखेरि, हामी थारूहरूले उठाएको मुद्दा र प्रश्न के हो भन्दाखेरि, कि हामी आफ्नो पहिचान चाहन्छौँ। अहिले पनि हामी के चाहन्छौँ भन्दाखेरि,
के होला त त्यो पहिचानको कुरा चाहिँ कसरी गर्न सक्छ सरकारले वा राज्यले?
कि हरेक आदिवासीले आफ्नो ठाउँमा एउटा आफ्नो पहिचान सहितको एउटा सम्मानित जीवन बाँच्न पाउनु पर्दछ। तर हामीले आफूले आफ्नो जीवन सम्मानित बनाउँदाखेरि अरू कसैको जीवनलाई अपमानित गराउनु पर्ने कुरा कहीँ पनि कारणै छैन। तर यहाँ के भइरहेछ भने जो हिजोसम्म थारूलाई शोषण गरेर दमन गरेर जो खाइपाई आएको थियो त्यो मान्छेले अहिले आएर शङ्का गर्दैछ। त्यस कारणले यो जुन अहिले एउटा जातीय पहिचान र जातीय आत्मसम्मानको जुन प्रश्न छ, एउटा मधेस त त्यसको कुनै ऐतिहासिक पृष्ठभूमि नै छैन भने त्यसको विषय त यहाँ उठ्नै कुनै कारणै छैन त्यसमा।
एक मधेस एक प्रदेश भयो भने चाहिँ के चिन्ता हुन्छ होला त नि फेरि? हस्, धन्यवाद तपाईँको विचारका लागि।
धन्यवाद।
लक्ष्मणजीलाई हेर्नुहोस् त, सम्मान र अपमानको कुरा सहभागीहरूले उठाए। तपाईँहरूले भनेको थरुहटभित्र बाँकी गैर थारूहरू, गैर थारू समुदायकाहरूलाई कसरी सम्मानित गर्नुहुन्छ?
नेपालमा थरुहट मात्रै छैन, लिम्बुवान पनि छ, तामसालिङ पनि छ, मगरात पनि छ, खसान पनि छ।
म तपाईँले माग गरेको थरुहटको कुरा गर्दैछु।
त्यसकारण कुनै थारू कुनै चिज अवसर खोज्न दार्चुला बैतडी जानु पर्यो भने त्यहाँ सम्मानित हुने एउटा वातावरण बनिनु पर्दछ। त्यस्तै थरुहटमा बस्ने अन्य समुदायका मान्छेहरू, अन्य समुदायका नेपालीहरूले अहिलेसम्म अपमानित जीवन बाँचे भन्ने मलाई लाग्दैन। त्यसकारण आउँदो दिनमा थारूहरूले हेप्लान् वा धपाउलान् भगाउलान् भन्ने कुराहरूमा कुनै सत्यता छैन।
तर मानिसहरू तपाईँकै यही क्षेत्र, तपाईँको यो स्थानीय क्षेत्र पनि हो, यहीँ चाहिँ तपाईँको विगतको पृष्ठभूमि र त्यतिखेर सशस्त्र आन्दोलन गरिरहेको माओवादीसँग तपाईँ जोडिएको हुनाले तपाईँसँग भएका अरू केही हतियारका कारण तपाईँ र तपाईँको समूहदेखि निकै त्रसित छौँ भनेर मान्छेहरू संशय र आशंका व्यक्त गर्छन् नि।
त्यसकारण ठिक छ, अब कोही मान्छे अलिकति बढी मतलब कुनै चिजमा प्रभावित भएर वा कुनै चिजमा बढी शङ्का गरेर एउटा स्वाभाविक रूपमा उसले त्यो चिज गर्न सक्न उसको अधिकारको कुरा हो। तर हामीलाई के लाग्दैन भने, हामी के ग्यारेन्टी गर्न चाहन्छौँ भने, हामी पहिलो कुरा त थारूहरू, हामी थारू पनि हो, नेपाली पनि हो। हामी
मान्छेहरू त्यस्तो गरी डराउनका लागि कति जति हतियार छ तपाईँसँग?
थारूहरूको घरमा घर घरै हतियार छ।
तपाईँले राखेको गोदाममा चाहिँ कति होला?
निश्चित रूपमा मलाई लाग्दैन मतलब यो संसारमा कोही हतियार विहीन छ भन्ने मलाई लाग्दैन। यदि हतियारहरू मान्छे मार्नको लागि, अपराध गर्नको लागि प्रयोग गरिन्छ भने त्यो मतलब अपराधै हो।
अनि मैले भने बन्दुक छ कि छैन भनेर सोधेको।
न्यायको लागि कसैले हतियार प्रयोग गर्छ भने राम्रै चिज हो। फेरि बाहुन साथी पनि हाम्रो सदस्यता हुनुहुन्छ।
भनेपछि तराईमा सशस्त्र द्वन्द्व नै, हतियार सहितको द्वन्द्व नै हुन्छ हो?
तराईमा सशस्त्र आन्दोलन वा नेपालमा चौकी ब्यारेक वा पुलिस मारेर आन्दोलन सम्भव छैन। र हामीले सत्य कुरा के भनेको छौँ भने अहिले हामी 10,000 भन्दा बढी युवालाई हामी तालिम पनि गरायौँ। हाम्रो 14 महिनाभित्र हामी 5 लाख युवालाई तालिम गराउने हाम्रो योजना हो।
तपाईँले तालिम गराएको हजारौँ त्यो तन्नेरीहरूले साँच्चै हतियार प्रयोग गर्दैन, सशस्त्र द्वन्द्व हुँदैन भनेर तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ?
हो, सत्य कुरा गर्नुहोस्, सत्य कुरा गर्नुभयो। यो सरकार निरङ्कुशताको चरम बिन्दुमा छ यो सरकार।
भनेपछि भविष्यमा त्यसकै लागि त्यही सरकारको निरङ्कुशता, तपाईँले भने निरङ्कुशताको लागि भविष्यमा सशस्त्र द्वन्द्व गर्नुहुन्छ?
र यसमा सातवटा ऐनहरू छ। यसमा 7वटा ऐन छ, प्रहरी ऐन, सशस्त्र प्रहरी ऐन, सेना ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन, सार्वजनिक सेवा ऐन, विशेष सेवा ऐन। 7वटा ऐन छ। 7वटा ऐनहरूमा उहाँहरू दुईजना सहमत हुनुहुन्छ। फोरम पनि सहमत छ, माओवादी पनि सहमत छ, एमाले पनि सहमत छ।
तपाईँ सहमत हुनुहुन्न? तपाईँ चाहिँ
के विषयमा सहमत छ भने 40 लाख थारूलाई जबरजस्ती मधेसीकरण गर्नेमा सहमत हुनुहुन्छ उहाँहरू यो देशमा।
लक्ष्मणजी, त्यसो भए तराईको भविष्य के होला त?
त्यस कारण म के भन्छु भने अहिले हामी बडा गम्भीरका साथ हामी के भनेका छौँ भने ठिक छ, नयाँ संविधानमा सबैको पहिचान र अधिकार सुनिश्चित गर्ने हो। नयाँ संविधान बन्दै जाँदा यस्ता यस्ता दुस्साहस र संदिग्ध काम सरकारले गर्छ भने हामी चुप लागेर बस्ने, ए फेरि चुप लागेर बस्ने, हामी फेरि कजाउन खोजेको। त्यसकारण हामीले के भनेका छौँ भने तराईको समस्या समाधान गर्ने हो भने जायज मागहरू आन्दोलनको माध्यमबाट उठिराख्दाखेरि सरकारले के दुस्साहस गर्नु भने मान्छे मार्ने दुस्साहस गर्नुहुन्न, सम्मान गर्नुहोस्।
भनेपछि त्यतिखेर सशस्त्र विद्रोह गर्ने? एकैछिन म बिपीजीलाई सोध्न चाहन्छु, के त तराई अथवा मधेसको भविष्य अब?
भने मधेसको भविष्य त के छ भने यो राज्य निर्माण हुन्छ। अब राज्य निर्माणमा यो राज्यमा जो जाति जनजातिहरू छन् उहाँले चाहिँ समानुपातिक प्रतिनिधित्व हुन्छ। जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको सवाल जुन छ, जो अहिले संविधान सभामा पनि लागू भएको छ, त्यो अनुसारको प्रतिनिधित्व भयो हुँदाखेरिमा कसैसँग कुनै जाति उपजातिसँग तपाईँको अन्याय हुँदैन।
हरिभक्त कणेलजी, त्यस्तै हो त कुरा? जाति आधारमा प्रतिनिधित्व भएदेखि सबै कुराको समाधान आइहाल्छ?
अब त्यसले मात्रै त हुँदैन। यो चाहिँ उहाँ मैले अघि नै पनि भने यो वर्गीय समस्या हो वास्तवमा। यहाँ चाहिँ लक्ष्मणजी पनि भ्रममा हुनुहुन्छ र हाम्रो चाहिँ यादवजी पनि भ्रममा हुनुहुन्छ। र नेपालको समस्या खास गरेर वर्गीय नेतृत्वमा सर्वहारा वर्गको नेतृत्वमा हुने सङ्घर्षले मात्रै राष्ट्रियताको, जातीयताको, भावनाको, विचारको सबैको प्रतिनिधित्व त्यसले नेतृत्व गर्न सक्छ।
तपाईँहरूले हामीलाई मधेसी बनाउने, तपाईँले हामीलाई मधेसी बनाउने अनि हामी भ्रममा हुने।
अब एउटा सुन्नुहोस् न, मलाई भन्न दिनुहोस्, भन्नुहोस् न, मैले भन्दैछु, तपाईँले धैर्य गर्नुहोस्। तपाईँले बिचमा पनि मैले कुरा गर्न खोजिरहेको थिएँ, तर मैले चाहिँ के भने एउटा संयमितता साथ बसिरहेको छु। तपाईँ के बहानामा माओवादीबाट भड्किने हो त तपाईँको आफ्नो कुरा हो, स्वतन्त्र मुद्दा भयो त्यो। तर माओवादीले वैज्ञानिक कुरा उठाएको हो र जसले जुन अहिले राष्ट्रको नै एउटा एजेन्डा बनिसकेको छ, त्यो राष्ट्रको एजेन्डालाई संस्थागत गर्न बाँकी छ। अब यहाँनिर म के कुरामा सहमत छु भने अन्तरिम संविधान बनाउने बेलामा सरकारबाट मिस भएको छ, हाम्रो पार्टीबाट नि मिस भएको छ र त्यति बेलाको चाहिँ एउटा जुन शब्द चयन भयो त्यहाँ त्यो मिस भएको छ। त्यसले गर्दाखेरि चाहिँ थारुवानको भन्नुहोस् न, थारू चाहिँ जाति जनजातिको र चाहिँ त्यहाँको चाहिँ एउटा चाहिँ ऐतिहासिक एउटा चाहिँ जुन पहिचानको कुरा हो त्यसमाथि एउटा चाहिँ आशंका पैदा भएको छ। म यहाँ थारुवानको इन्चार्ज पनि भएको नाताले र थारुवान राज्य समितिको मात्रै इन्चार्ज नभएर थारुवान मुक्ति मोर्चाको पनि हाम्रो चाहिँ एउटा छलफल चलेको थियो र थारुवानका साथीहरूले कुरा उठाउनु भएको थियो कि यो शब्द पदावली जुन भएको छ योलाई सच्याउनुपर्छ।
अब संविधान बनाउँदा विभिन्न जात जाति र समुदायको कुरालाई तपाईँहरू मिस गरिदिने अनि थारूहरूको भावनालाई बोक्न तपाईँ पहाडै मूलको ब्राह्मण चाहिँ फेरि प्रमुख हुने कुरो मिल्यो त।
होइन, मोर्चाको प्रमुख हाम्रो चाहिँ अहिले मन्त्री पनि हुनुभयो होइन, अब उहाँ फेरि जिम्मेवारी हेरफेर पनि हुन सक्ला। अब मोर्चा प्रमुख चाहिँ हाम्रो आरसी चौधरी हुनुहुन्छ।
तर त्यस्तो हुँदै जाँदा तपाईँहरूबाट अब चाहिँ कहिले पनि त्यस्तो कमजोरी हुने छैन भनेर कसरी आश्वस्त गर्ने त?
उहाँले के कुरा के उठाउनु, थारू सभासदहरूले के कुरा उठाउनु भएको थियो भने म यहाँहरू सबैलाई यो आश्वस्त गर्न के चाहन्छु भनेदेखि त्यहाँ मिस भएकै छ। त्यो मिस भएको कुरालाई लिएर अहिले हाम्रो यादवजीहरू भनौँ अब फोरमका साथीहरू चाहिँ नि त्यसैलाई समातेर फेरि सबैलाई त्यहाँभित्र चुर्लुम्म डुबाइदिने र अरूको जुन भावना विचार त्यहाँको चाहिँ एउटा चाहिँ पहिचानलाई चाहिँ मेट्न खोज्ने किसिमले त्यहाँ तपाईँहरू पनि जानुहुन्न र तपाईँहरूको लडाइँ जुन ढङ्गले यहाँ मैले देखिरहेको छु त्यसले समग्र चाहिँ चिज ओगटिकन यो देशलाई कसरी समाधानतिर लैजाने। नेताहरूको काम समस्या मात्रै उठाउने होइन, नेताहरूको काम समाधान पनि गर्ने हो र त्यो वैज्ञानिक ढङ्गले समाधान गर्नुपर्छ भन्ने हो कि होइन? सरकारमा बस्ने त्यो सोच्नुपर्छ पर्दैन? अनि तपाईँ लक्ष्मणले पनि त्यो कुरा सोच्नुपर्छ। तपाईँले चाहिँ ल ठिक छ थारूहट नाम राख्नुहोस्, त्यो तपाईँले उठाएको कुरा त सबै थारुवानले उठाइरहेछ, तपाईँले त्यो उठाउनु भयो त कुनै आपत्ति छैन, थारुवानले त्यसलाई स्वीकारेको छ। त्यो कुरा माओवादीले पहिले उठाइसकेको छ, मिल्न सक्छ।
भनेपछि कुरा हेर्दाखेरि मिल्ने स्थिति हो।
यदि कुरा के हो भन्दाखेरि चाहिँ जनताकै लागि हो र हामी निहित स्वार्थको लागि होइन, समग्र यो राष्ट्रलाई चाहिँ एउटा सम्पन्न राष्ट्रको रूपमा, नयाँ राष्ट्रको रूपमा, नयाँ एकताबद्ध राष्ट्रको रूपमा उठाउने हो भने त्यो समाधान नहुने प्रश्नै छैन। मैले त समाधान देख्छु।
हस्, धन्यवाद। फरक फरक मुद्दा र फरक फरक स्वार्थका कारण समस्या छ तराईमा, यो वा त्यो खालको समस्या बारम्बार देखिएको छ। यद्यपि नयाँ संविधान बन्दासम्म र सङ्घीयताको खाका कोरिँदासम्म एउटा बिन्दुमा त अवश्य पुग्नुपर्नेछ। छलफलमा सहभागी भइदिनु भएकोमा माओवादीका नेता हरिभक्त कँडेल, मधेसी जनअधिकार फोरमका सभासद बीपी यादव र तराईलाई एउटा प्रदेश बनाउनुपर्छ, थरुहट प्रदेश बनाउनुपर्छ भनेर लागिराख्नुभएका लक्ष्मण थारू, यहाँ तिनैजनालाई धन्यवाद र सहभागी महेन्द्रनगरवासी तपाईँहरूलाई पनि धेरै धन्यवाद। आजको साझा सवाल वा साझा सवालका अरू अङ्क तपाईँलाई कस्तो लाग्छन् प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल, अथवा हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजका लागि कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।